बाँसुरीले स्वर बिगार्छ, छिटो दाँत झर्छ भन्ने भनाइ पनि रहेछ नि है।
हजुर, होइन, त्यो अब भनाइ अब कति कुराहरू त फुक्दा गाह्रो हुन्छ भनेर पहिला पहिला अब भनौँ न त्यति अब शिक्षाको पहुँच अलि कम थियो। अब कति कुराहरू आफ्नै गेसमा भन्ने हो भने मेरो विचारमा त्यस्तो चाहिँ हुँदैन।
धेरै मान्छेहरू सडकमा यसरी चाहिँ सङ्गीत गर्छन्, स्पिकर बजाउँछन्, खान्छन् भन्ने कुरामा चाहिँ धेरै मान्छे परिचित छन्।
हजुर,
तर तपाईँले जस्तो यस्तो काम गर्नुहुन्छ, हरेक चिजहरू गर्न सक्नुहुन्छ, तपाईँले अनलाइनबाट पैसा कमाउन सक्नुहुन्छ, यो कुरा मान्छेले किन बुझ्दैन होला?
अब यो कुरा त अब पहिला कुरा त यहाँ अब ब्लाइन्डहरूले पढ्छन् भन्ने नै अलिकति मान्छेको अलिकति थाहा छैन।
मानसिकतामा छैन।
ब्याङ्कतिर गयो भने मोबाइल ब्याङ्किङ नदिने भन्छ, किनभने ल्याप्चेवालालाई दिनै मिल्दैन भन्छ। ल्याप्चेवालाको अवस्था बुझ्ने त छैन कि, चलाएर देखाएर पनि सुख पाइन्न भन्नु।
भविष्य कतातिर जान्छ होला जस्तो लागिरहेछ।
भविष्य त म्युजिक फिल्डमै केही गरौँ, अलि बरु अलि दुखै गर्ने, नेपालभरिकै बरु बाजाको ट्युनिङहरू सिक्ने। यहाँ चाहिँ पछिल्लो क्रममा के भयो भने कतिपयले धेरै भन्नुहुन्छ म्युजिक गरेर खासै फाइदा छैन भन्छ। जस्तै दिलीप सर आज बाँसुरी बजाउन आउनु, अब व्यापार भएछ भने राम्रै दिउँला, तपाईँलाई चाहिँ माया मार्दिनँ, पैसा यति उति फिक्स नगरौँ आउनु भनेर त्यो हिसाबले चाहिँ गइन्न। बरु थोरै किन नहोस्, दिनको 1000 नै किन नहोस्, तर फिक्स गरेर गइन्छ।
दर्शकवृन्द नमस्कार, थ्री एन्जल्स टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत एवं अभिवादन। म प्रस्तोता सूर्य परियार, क्यामराम्यान थमन दर्जीको साथमा उपस्थित छु। यो कार्यक्रम थ्री एन्जल्स बहस लिएर हामी आइपुगेका छौँ। कार्यक्रम थ्री एन्जल्स बहस विशेष गरी तातिँदै गरेको राजनीतिक माहौल, त्यो सँगसँगै अरू विषयवस्तुहरू, सामाजिक आर्थिक सबै विषयवस्तुहरू यस कार्यक्रममा अटाउने गर्छन्। विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू र सङ्घ संस्थाका गतिविधिहरू र विभिन्न अभियानका अभियन्ताहरूसँगको कुराकानी पनि यस कार्यक्रममा हामीले प्रस्तुत गर्ने गर्छौँ। अब आजको मेरो विषयवस्तु, आज विषयवस्तुलाई थालनी कसरी गरौँ भन्ने भइरहेछ। हामी यत्र तत्र सर्वत्र जति पनि मान्छेहरू छौँ, हामीले शिक्षण गराएको, हामीले पत्रकारिता गरेको, हामीले मर्यादित पेसा गर्ने गरेको मान्छेलाई कम थाहा हुन्छ वा थाहा भए पनि थाहा नभएको बहाना गर्छन्। तर सडकमा सङ्गीत स्पिकर बजाएर जीवनयापन गरेको चाहिँ उनीहरू देखिरहेका हुन्छन् अनि भन्छन् तपाईँ पनि मिठो गीत गाउनुहुन्छ होला है भनेर। हो, गीत गाइन्छ। गीत आवश्यकता अनुसार आफ्नो मनोरञ्जनको लागि मात्रै नभइकन अरूलाई मनोरञ्जन दिन वा आफ्नो प्रतिभा प्रस्फुटन गर्नको लागि गीत गाइन्छ, सङ्गीत भरिन्छ, यी सबै कुराहरू गरिन्छ। तर दृष्टिकोण चाहिँ के हुनु भएन भने सबैलाई एउटै बास्केटमा हाल्ने प्रवृत्ति हामी कहाँ छ, त्यो प्रवृत्ति गलत हो। यसो भन्दै गर्दाखेरि एकजना व्यक्तित्व जसलाई यो आजको सङ्गीतका बारेमा म तपाईँलाई जानकारी गराउँदैछु। उहाँले त्यति धेरै उहाँसँग क्षमता छ, त्यो क्षमता कति छ भन्ने कुरा आजको श्रृङ्खलामा म प्रस्तुत गरेर देखाउनेछु। अनि मैले भन्न खोजेको चाहिँ यसरी पेसालाई मर्यादित बनाएर र आफूले काम गरेको पारिश्रमिकमा बार्गेनिङ गरेर पनि पैसा लिन सकिन्छ, यस्तो पनि अवस्था हुन्छ। तर आँखाको दृष्टि नहुँदैमा सबै कुरामा कमजोर अरूले गरिदिनु पर्ने भन्ने कुरा अवश्य पनि होइन। त्यो कुरा आजका अतिथिले प्रश्न पार्नुहुनेछ। आज मसँग कलाकार दिलीप भण्डारी यति बेला मसँग स्टुडियोमा हुनुहुन्छ। दिलीपजी नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
व्यस्त पनि व्यस्त हुनुहुन्छ है?
जस अहिले अब प्रोग्रामको त अफ सिजन छ, जस अब अनलाइन क्लास भन्यो, दोहोरी भन्यो, यताउति व्यस्तै नै छ भनौँ।
दोहोरीमा पनि काम गर्नुहुन्छ?
दोहोरीमा अहिले त्यसरी रेगुलर भनेर कहीँ गरेको छैन, यसो भ्याउँदा चाहिँ गरिन्छ।
भनेपछि अनलाइनबाटै तपाईँ म्युजिक सिकाउनुहुन्छ,
विशेष बाँसुरी।
बाँसुरी सिकाउनुहुन्छ?
हजुर हजुर।
अनलाइनबाट गाह्रो हुँदैन नदेख्ने मान्छेले नदेख्ने मान्छेहरूलाई सिकाउँदाखेरि?
अनलाइनबाट चाहिँ कस्तो छ भने जिरो लेभलबाट सिकाइ हुँदैन, त्यहाँ सरगम जानेर गीतहरू बजाउने हुन्छ नि, गीतहरू नर्मल गीत बजाएको, अझै म चाहिँ यो आधुनिक गीतहरू पप गीतहरू जस्तो भन्यो त्यस्तै गीतहरूको पिस कसरी उठाउने, यो बाँसुरीको नि आफ्नै नियम हुन्छ, आफ्नै पार्ट हुन्छ होइन। अब कोहीले कति पार्ट जाने भने कहाँसम्म छिर्ने, जस्तै यति पार्टसम्म जाने भने दोहोरीबाटोमा माथि नजाने, दोहोरीबाट माथि जानु छ भने यो पार्ट खाले सिक्ने भनेर त्यस्तो त्यस्तोको लागि अनलाइन क्लास पनि चलाइरहेको छु। हुन त जिरो लेभलबाट पनि चलाउँछन् अरूले, म चाहिँ अहिलेसम्म जिरो लेभलको लागि चाहिँ अहिलेसम्म गरेको छैन। जे होस् टेक्निक क्लासहरू हुन्छ मेरो बाँसुरी।
कति छन् त विद्यार्थीहरू?
हाललाई 10 जना छन्। अनि अब टेक्निक सिक्नु भएको हुनाले अनि त्यहाँबाट चार अब राम्रै सिक्नुभयो दुई चारजनाले, अब 4-5 जना स्टुडेन्टहरू अब सिकिसकियो, अब प्रोग्राम हिँड्न सक्ने भयो भनेर अब लगभग 6-7 जनाको हाराहारीमा छन् अहिलेलाई हाललाई।
तपाईँलाई सरकारी जागिर खान नपर्ने भयो है?
सरकारी जागिर अब पाए त कसले खाँदैन, फेरि एउटा आफ्नो रहर पनि हुँदो रहेछ।
पाए त कसले खान्न र होइन?
अब यो फिल्डमा लासी एउटा कस्तो हुँदो रहेछ भने, हुन त त्यसरी मैले भनेको होइन, फेरि कुरा अन्यथा नजाओस्। 10 अब अहिले यो अब गीत सङ्गीतमा हिँड्यो, एउटा अब आफ्नो यही क्षेत्र भयो, अब भविष्यको लक्ष्य यही भयो, यसमै दुःख गरौँ भन्ने सोच भएपछि के भने 10 बजेदेखि 4 बजेसम्म टिकिएला र जस्तो लाउँछ अचल चाहिँ, त्यो चाहिँ हुन्छ।
हजुर। ल, तपाईँको अरू पनि म वृत्तान्तहरू खोतल्नेछु। अहिले पनि एउटा बाँसुरीको एउटा मिठो धुनबाट हाम्रो कुराकानीलाई अगाडि बढाउँ है।
हुन्छ, गाउँघरमा बज्ने गीतहरू टाइपको हो, त्यस्तै खाले गीत हजुरहरूलाई सुनाउन चाहन्छु अहिले चाहिँ तिरिरी मुरली बज्यो बनाइमा है त। Thank you.
तिरिरी मुरली बज्यो बनाइमा है।
हजुर हजुर।
त्यो सुरुमा कस्तो कस्तो गीतहरूबाट सिक्नुभयो तपाईँले?
मैले सुरुमा त पहिला त यस्तो बाँसुरीको सेट हुन्छ भन्ने थाहा थिएन। अब उयो त हो, हामी अब मध्यपश्चिम क्षेत्रमा जन्मेको मान्छे, सायद यो पोखरा भ्यालीमा, घर त मेरो स्याङ्जा हो, पोखरामा पढ्न आइयो। अब यो स्याङ्जा पोखरामा चल्ने भनेको यही लोकगीतहरू त हो, सुरुमा यही नै सिकियो।
कोबाट सिक्नुभयो?
मेरो ठ्याक्कै बाँसुरी चाहिँ म हाम्रो स्कुलमा चाहिँ मैले किबोर्ड र मादल मैले स्कुलमा सिकेँ। हाम्रो दिवसाले मगर हुनुहुन्थ्यो, उहाँलाई गुरु हुनुहुन्थ्यो, उहाँले सिकाउनु भयो। अनि बाँसुरी चाहिँ मैले एसईपछि बाहिर गएर सिकेँ।
बाहिर भनेको?
जस्तो हाम्रो छात्रावासमा बसिन्थ्यो 1 क्लासदेखि 10 क्लाससम्म हाम्रो नरेखनीहरूको छुट्टै एउटा होस्टेल हुन्थ्यो हामीलाई राख्ने। एसई पछि चाहिँ होस्टेलबाट बाहिर भनौँ न, त्यसरी गरियो।
होइन, मैले भन्नु खोजेको ठ्याक्कै भन्न खोजेको चाहिँ कुन गुरुले सिकाउनु भयो, कहाँ सिक्नुभयो भन्न खोजेको?
बाँसुरी त्यस्तो ठ्याक्कै मेरो बाँसुरीको गुरु हुनुहुन्न, आफैले सिकियो। कोही कोही कुराहरू चाहिँ अब सङ्गतबाट नि हुन्छ, काम गर्दै गर्दा हाम्रो भोजेन्द्र दाइ छ नि, अलिअलि केही केही कुरा सिकेँ। तर प्रायः जस्तो मैले चाहिँ पछि बिचमा लकडाउन भयो, पछि लगभग हामी 12 पढ्दा नपढ्दा 12को इक्जाम दिने बेलामा हो कि जस्तो लाग्यो। त्यो लकडाउन पछि चाहिँ धेरै च्यानलहरूले बाँसुरीको लेसन हाल्न लाग्यो, हाम्रो जस्तै यो जीवन विष्टको च्यानलहरू लगायत थुप्रो आउन लाग्यो। त्यसरी चाहिँ सबै टेक्निकहरू सिकाइयो। अनि लकडाउनमा 9 महिना जस्तो चाहिँ, एक सुरुको लकडाउन चाहिँ 9 महिना जस्तो भयो, त्यहीबाट टेक्निकहरू सिकेँ आफैले। विशेष त यो अनलाइनबाटै युट्युबबाटै सिकेको मैले धेरै जस्तो कुराहरू त।
अनि यो सँगसँगै जस्तो तपाईँले यहाँभन्दा पहिला सारङ्गी पनि बजाउनुहुन्थ्यो होइन, किबोर्ड पनि बजाउनुहुन्थ्यो, त्योहरू अहिले छोड्नुभयो कि कन्टिन्यू गरिरहनु भएको छ?
हजुर हजुर। अब यो यिनीहरू कन्टिन्यू छ। जस्तै अब कस्तो हुन्छ भने प्रोग्राम पऱ्यो भने, जस्तै यो पुर्कोट महोत्सव भयो पछिल्लो यो नयाँ वर्षमा, यो मावरी महोत्सव भयो, त्यहाँ म मादलको लागि गएको होइन सब।
मौरी महोत्सव हेम्जामा?
हजुर, यही हमजाको मावरी महोत्सव यता तनहुँको पुर्कोटमा, त्यहाँ म दुईवटा महोत्सवमा मादलमा गएँ। सबै अलराउन्डर चाहिँ हुने, कहाँनिर के पर्छ खाली बस्नु नपरोस् होइन। कहिले कहिले मादलमा अरू मान्छे हुनसक्छ, बाँसुरीमा आउनु पऱ्यो भने आफ्नो ल बाँसुरी बजाउनु पाएन भने आफू जानु पाइयो एउटामा। जस अब सबै किसिमको कुराहरू सिक्न मन लाग्यो। प्रोग्राममा चाहिँ मैले जहाँ जुन पनि उत्तिकै न्याय दिएर चाहिँ बजाउन सक्छु।
ओके, अर्को एउटा धुन सुन्छौँ हामी। तपाईँले कान्छी टेलिसिरियलमा पनि बजाउने मौका पाउनुभयो है?
दुईवटा एपिसोडमा यसो पाएँ,
त्यो अहिले पनि सुन्न सकिन्छ है?
तर त्यो बेला अब कस्तो बजाइयो, 1-1.5 वर्ष अगाडि फुराएको टोन हो, त्यही पनि म यसो ट्राई गर्छु। यो अब यो मधुमात सारङ्गाको एउटा मेलोडी बजाउनु भन्नुभएको थियो, त्यहाँनिर ठ्याक्कै मैले कुन चाहिँ फुराइयो त्यो बेला, जस यस्तै यस्तै बजाइएको थियो, 1 वर्ष 1.5 वर्ष अगाडिको कुरा हो, त्यही नै हो।
एउटा त तपाईँले त्यो के अरे उसवाला पनि बजाउनुहुन्थ्यो नि, सिरियस टोन अनि खुसीको हुँदाको टोनहरू होइन?
हजुर हजुर, जस्तै अब यो बेस बाँसुरी छ यो मसँग, यो डीकै सेम त्यही स्केलको। अब यहाँ दुःख पर्दा बजाउने टोनहरू चाहिँ प्रायः हामीले ठुलो बाँसुरीबाट बजाइन्छ, अलि मधुर सुनिन्छ नि त। हो यो जस्तै अब दुःखको केही टोनहरू बजाउनु पर्यो भने जस्तै अब यसमा यो हाम्रो जिब्रोको अभ्यास पनि गरिन्छ यो बेस बाँसुरीमा होइन, यस्तो टाइपको। अनि अब अलिअलि कोही कोही बेला अब भाइब्रेसन खेलाउनु पर्ने हुन्छ जिब्रोबाट, जस्तै यो सिरियलहरूको विशेष सिनमा यस्तो यस्तो टाइपको भेरिएसनहरू पनि हामीले सिक्नुपर्ने हुन्छ। एकदम राम्रै बाँसुरी वादक बन्ने नै हो भने यस्तो यस्तो कुराहरू पनि सिक्नुपर्छ।
खोजनीति गर्नु पऱ्यो होइन?
हजुर
कुन कुन धुनहरू अलि तपाईँले त्यो धुनहरू सेम हुन्छ कि हुँदैन भनेर प्र्याक्टिकल सहित सिकाउनुहुन्छ होइन?
हजुर
ल यसरी बजाउने हो भनेर सिकाउनुहुन्छ होइन?
हजुर।
केही टेक्निकहरू हामीलाई सिकाइदिनु, जस्तो कि अब अहिले हामीलाई देखाइदिनु न, जस्तो तपाईँले सेम बजाउनुहुन्छ भन्ने प्रुफ चाहिँ के हुन्छ भनेर।
जस्तै अब यो रेडियो नेपालको पुरानो टोन छ, मैले एकचोटि अनलाइनमा बाँसुरी सिकाउन पर्यो भनेर यो पुरै प्रक्रिया पुर्याएर यो टोन मागेको थिएँ। यही धुनको म केही 1-2 मिनट कतिको छ म त्यो हजुरहरू सामु सुनाउँछु है त। सँगै यो र यो सँगै हुन्छ, सुन्नु होला। अब जस्तै यहाँ अर्कै बाजाको पार्ट छ, यो बजाउन पाइएन। यही नै हो टोन, यसलाई नै अब 3-4 राउन्ड गरेर दोहोऱ्याएको छ। यही नै हो मोटामोटी।
ल खुसी लाग्यो। अब बाँसुरी बजाउनको लागि बाँसुरीले स्वर बिगार्छ, छिटो दाँत झर्छ भन्ने भनाइ पनि रहेछ नि है।
हजुर हजुर।
सुन्नुभएको छ तपाईँले?
मैले यो सुन्न चाहिँ सुनेको।
अलिक कमजोर भइन्छ टाइपको के कुराहरू, त्यसले छिटै नै स्वास्थ्यमा के समस्या आउँछ जस्तो लाग्छ होला होइन?
हजुर हजुर हजुर। होइन होइन, त्यो अब भनाइ अब कति कुराहरू त फुक्दा गाह्रो हुन्छ भनेर पहिला पहिला अब भनौँ न त्यति अब शिक्षाको पहुँच अलि कम थियो। अब कति कुराहरू आफ्नै गेसमा भन्ने हो भने मेरो विचारमा त्यस्तो चाहिँ हुँदैन। अब बाँसुरी बजाउनेले गीत गाउन सक्दैन भन्छन्, अब बाँसुरी बजाउने पनि राम्रै गायककार पनि भइरहेको छन्, ठ्याक्कै त्यही भन्ने चाहिँ हुँदैन।
बाँसुरी, यो बाँसुरी चाहिँ के बाँसको है, प्योर बाँसको?
हजुर यो अब हजुर प्योर बाँसको अब बाँसुरी मेकरहरूले चाहिँ यो कहाँनिर यो बङ्गलादेशको बोर्डर कि कहाँको त्यस्तै कुन चाहिँ जङ्गलबाट ल्याउने मात्रै बाँसको बाँसुरी ओरिजिनल बाँसुरी हुन्छ भन्नुहुन्थ्यो, उहाँहरूले त्यहीँबाट बनाउनुहुन्छ। हामीले चाहिँ अब यो स्टुडियो लेभलमा बजाउने बाँसुरी हो, फ्याट्टै खस्यो भने नि फ्याट्टै फुट्दैन, फुट्न त खसेपछि त्यो बाँस नै हो फुट्छ, तर त्यति भनौँ न कतिको त अब एकदम धेरै तात्यो भने फुट्ने क्यार्ने हुन्छ, तर यो चाहिँ अलिक कम मात्रामा हुन्छ त्यस्तो, अनि एकदम ट्युनिङमा लाग्ने खालको बाँसुरीहरू हुन्छ।
अनि अब तपाईँले बाँसुरी बनाउन त आउँदैन है?
बनाउन चाहिँ अलिकति सिकिएन, बजाउने मात्रै भयो।
बजाउनु कसैले बनाएर ल्याइदियो भने बजाउनु चाहिँ भइयो है।
बजाउने हजुर, कस्तो बनेको चेक गर्ने, आफूलाई नआए पनि करेक्ट सुरमा छ कि छैन भनौँ न।
अघि मैले भनेको धेरै मान्छेहरू सडकमा यसरी चाहिँ सङ्गीत गर्छन्, स्पिकर बजाउँछन्, खान्छन् भन्ने कुरामा चाहिँ धेरै मान्छे परिचित छन्।
हजुर
तर तपाईँले जस्तो यस्तो काम गर्नुहुन्छ, हरेक चिजहरू गर्न सक्नुहुन्छ, तपाईँले अनलाइनबाट पैसा कमाउन सक्नुहुन्छ, यो कुरा मान्छेले किन बुझ्दैन होला?
अब यो कुरा त अब पहिला कुरा त यहाँ अब ब्लाइन्डहरूले पढ्छन् भन्ने नै अलिकति मान्छेको अलिकति थाहा छैन।
मानसिकतामा छैन।
अनि दोस्रो कुरो म यहाँ जोडिहाल्छु, मैले एउटा ठाउँकै मैले भन्नै खोजेको कुरो भन्नुभयो, अब हामी ब्याङ्कमा गइन्छ, अब कोही कोही कुराहरू त बाना हो कि कतिपय जानेर नगरेका हुन् कि कतिपय न्युनै खोजेको, जस्तो अब हामी मोबाइल ब्याङ्किङको काम गर्न ब्याङ्कमा गइन्छ होइन, ब्याङ्कमा ल्याप्चे हो दिँदैन भन्छ, ए बाबा हामीले पढ्ने लिपि अर्कै हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले दे भने पनि दिँदैन क्या, त्यस्तो कुरा नि होइन। अब हामीले जति पढे पनि अब यस्तो आफूले जानेको कुरामा कुर्न पर्ने हुन्छ। अब कतिपय अब धेरै जस्तो विदेशको छन्, कतिपय त म्यानेजमेन्ट नै नपढेर पनि कतिपय व्यक्तिहरू त अलिकति अब भनौँ न योग्य नभएर नि ब्याङ्कमा जागिर खाएकोहरू देख्नेहरूले चाहिँ अलिकति भनौँ न उनीहरूले प्रक्रिया नपुर्याए पनि काम पाउन सजिलो हुने एउटा होइन। अब जस्तै अब हामीलाई अब अरूको कुरा छोडिदिनु, अब ब्याङ्कतिर गयो भने मोबाइल ब्याङ्किङ नदिने भन्छ, किनभने ल्याप्चेवालालाई दिनै मिल्दैन भन्छ, ल्याप्चेवालाको अवस्था बुझ्ने त छैन कि, चलाएर देखाएर पनि सुख पाइन्न। कोही कोही चाहिँ यिनीहरूले त बुझाउँदा पनि नबुझिदिने एउटा त्यो पद्धति के हो त, अलिकति हामीले गर्नुपर्ने हो कि राज्यले गर्नुपर्ने हो कि, यो चाहिँ अब ब्याङ्कवालाहरूले अलिकति सपोर्ट गर्ने हो, चलाएपछि यस्तो व्यक्तिहरूलाई राम्रो गर्दैनन्।
भनेको विश्वास अलि फ्याट्टा गर्दैनन् होइन, सेवा सुविधाहरू दिने।
अझै
किन ब्याङ्क, त्यो ब्याङ्क मोबाइल ब्याङ्किङ भनेको त आफूले घरमै बसेर गर्ने कारोबार, जहाँ छ त्यहीँबाट गर्ने कारोबार हो होइन।
हो
तपाईँ मानौँ तपाईँ अहिलेको जमानामा ब्याङ्क खोज्दै हिँड्ने त कुरो त आएन होइन।
कुरो त आएन, झन् हामीलाई सजिलो हुन्छ कि मोबाइल ब्याङ्किङले सबैभन्दा सजिलो हुने नै ब्लाइन्डहरूलाई हो कि, साधन हुँदैन, त्यही ब्याङ्कको काम गर्न पठाउ गर्नुपर्छ।
तपाईँ
अनि अब भोलि पूर्वतिर गइयो भने पारिश्रमिक लिँदा भाइ क्युआर देखाउनु त मसँग क्यास छैन भन्छ। अब आयोजक हो कहिले कहिले अब क्युआर देखाएपछि आएको नआएको फ्याट्टै हेर्न सकिन्छ, एकाउन्ट नम्बर दियो भने त बा उसले हालिदियो हालिदिएन त ब्याङ्कमा नगएसम्म थाहा हुन्न, अब म्यासेज नआउने बनाइदिन्छ होइन, म्यासेज मोबाइलमा के पैसा अब गयो कि गर्न थाहा हुँदैन।
हो।
यस्तो कुराहरू अलिअलि छन्। अनि अब हजुरले सोधेको कुरा अब नबुझ्ने कुराहरू त्यही हो, अब भनेको सामान्य सामान्य कुरा मान्छेहरूले बुझ्दैनन् होइन। अब यिनीहरूले अहिले पनि ब्लाइन्डहरूले के त गर्लान् र के गरिदिनु पर्छ र, सबै घरै बस्ने हो, अलिअलि यस्तो पढ्छन् बाजा बजाउँछन् भन्ने त अब छैन। उनीहरूको उपाय भनेको सडकतिरै गाउने हो, अब अलिअलि भन्छन् पढ्न पाउँदैनन् भन्ने छ मान्छेको। अनि अलिअलि सडक लाइनकोहरूले पनि अब
त्यही खाले सन्देश पनि।
त्यस्तै खाले सन्देश दिने क्या, उनीहरूलाई कसरी फाइदा हुन्छ होइन। होइन होइन हामीले बाजासाजा सिक्न सकिएन, तर हामीभन्दा अरूले त जस्तै मैले अब बाँसुरी बजाउँछु, तर मैले भन्छु मैले त अहिले बाँसुरी मात्रै बजाउने दोहोरी साँझमा मात्रै हो, कतिपय टिचिङ हुनुहुन्छ, टिचिङ गर्नुहुन्छ ब्लाइन्डहरूले, अधिकृतमा पनि हुनुहुन्छ, हामीले त भनिन्छ नि त, उनीहरूले पनि त नभन्ने अँ यस्तै हो, अब हामीले सिक्न पाइन्न, अब ब्लाइन्ड भएपछि यही नै हो, हजुरहरूले बिहान बेलुका के अरे हामीले गीत गाउन आउँदा दिए चाहिँ खाने हो, नत्र अब त्यस्तो त्यस्तो खाले सन्देश दिनुहुन्छ। तर सिक्ने पनि छन्, हामीले चाहिँ पाइएन, त्यो खाले बरु व्यवस्था गरिदिनु भन्ने होइन। त्यसरी भएन, उनीहरूले गीत गाए त्यसलाई मैले नराम्रो भनेको होइन, अब परिस्थितिले मान्छेलाई कहाँ पुर्याउँछ त्यो अर्को पाटो होइन।
होइन, त्यो त त्यो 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 फरक, त्यो पेसाको कुरा फरक कुरा हो, हेर्ने दृष्टिकोणको कुरा मात्रै गरेको।
तर उनीहरूले जे हेर्ने दृष्टिकोण त उनीहरूले चेन्ज गरिदिनुपर्छ नि त। अब मैले अब त्यसरी त अब कोही व्यक्ति आयो भने हामी ब्लाइन्डहरू हो, बाजा मात्रै बजाउने हो, अरू खासै हुन्न भनेर हुन्छ। अहिले यहाँ मान्छेले कम्प्युटर चलाउँछन्, कम्प्युटरमा काम गरेछन्, रेडियोमा काम गरेछन् होइन, अधिकृत भएको छन्, टिचिङ भएको छन्, त्यो चाहिँ नभन्ने त अरूलाई।
हो, त्यही त,
हामीले सकिएन होला, आफ्नो ठाउँमा छ।
ठिक छ। मैले पत्रकारिता गरेको छु, तपाईँहरूको आवाजलाई यसरी होइन बुलन्द गरिरहेको छु। अब यो एक किसिमको मर्यादित पेसा हो नि त। म ठाउँमा बसेर कुर्सीमा बसेर होइन तपाईँसँग अन्तर्वार्ता गर्दैछु, एउटा दृष्टिकोण अर्को दृष्टिकोणसँग अन्तर्वार्ता गर्दैछ होइन।
हजुर हजुर
ल अब भनेपछि अब तपाईँले एक दुईवटा म यो अब यो खासमा चाडबाडको माहौल पनि नजिकै छ होइन, अब श्रावण महिना सकिँदैछ, भदौ महिना लाग्दैछ, अब बिस्तारै चाडबाडको माहौल आउँदैछ।
हजुर हजुर हजुर।
केही बाँसुरीको धुनमा चाडबाडका धुनहरू,
म चाहिँ चाडबाडको धुनहरू बजाउने क्रममा एउटा अहिले हाम्रो अब हिन्दू नेपालीहरूको नेपाल अब अझै पनि हिन्दूहरूको माहौल बढी छ। दसैँ तिहार भनेपछि थाहा नपाउने कोही हुँदैनन्। मैले फेरि अरू धर्म
त्योभन्दा पहिला तिज आउँदैछ होइन, तिजको त केही छ र?
तिजको त्यस्तो अब धुन भन्ने हुन्न, तिजको भाकाकै कुराहरू हुन् त्यो छ। पहिला दसैँकै धुन चाहिँ सुनाउन चाहन्छु हजुरहरू सबैलाई। त्यसै गरी तिहारको।
कार्यक्रमहरूमा हिँडिरहनुहुन्छ होइन?
हजुर,
कहाँ कहाँ जानुभयो कार्यक्रममा अहिलेसम्म बाँसुरी बजाउँदै?
म बाँसुरीको लागि पोखरा त भइहाल्यो, मेला महोत्सव। पोखरा बाहेक दाङ धेरैचोटि गएँ, बङ्गराचुली लगायतका कतिपय ठाउँहरू अलि याद हुन्न, अलि अब फरक भेषमा जाँदा चौपट त्यस्तै के के ठाउँ छ, चौपट्टा हो कि त्यस्तै दाङ गएँ, सुर्खेततिर गएँ धेरैचोटि, नेपालगञ्जबाट बर्दियाको भोलागौडी गएँ, पूर्वतिर झापा बाउन्डाङ्गीतिर गएँ, मोराङतिर पनि गएँ, त्यता त्यता गएँ।
यो त मार्केटिङ कसरी भइरहेछ त?
पोखरा पाल्पा त छँदैछ। अब जस्तै यस्तोमा कस्तो हुन्छ भने, जस्तै अब मेला महोत्सवमा त अब हामी दोहोरी साँझमै काम गरेपछि त मेला महोत्सवमा दोहोरी साँझकै कलाकारहरू गइन्छ नर्मल्ली होइन। त्यहीँ अब हामीलाई पनि चान्स दिन पर्यो है भनिन्छ सुरुमा, त्यो गर्दा अब योले यो यो बजाउँछ, आज चाहिँ यो बजाउने चाहिन्छ, त्यसरी त्यसरी हुन्छ मेला महोत्सवमा। भागवततिरको कुरामा चाहिँ अब अलिअलि पहिला मैले अनलाइनमा बाँसुरी सिकाएरै दाङतिर घुम्न पाएँ होइन, दाङको साथीहरूसित। पूर्वतिर चाहिँ दाङकै साथी, पूर्वतिर चाहिँ कतिपय ठाउँमा चाहिँ अब दाङको साथीहरू मार्फत पनि गइयो। कतिपय साथीहरूले चाहिँ फेसबुकमा अब भागवततिर बजाएको हेर्दाखेरि कहाँ बस्नुहुन्छ, हामीलाई पनि बाँसुरी वादक चाहिँ तपाईँ जस्तै चाहिरहेको छ, के छ, आउन सक्नुहुन्छ कि नै भनेर अब त्यसरी जोडिँदै जान्छ। सामाजिक सञ्जालमा बजाएको हालियो भने पनि अलिअलि मार्केटिङ हुँदो रहेछ।
तपाईँले मोबाइल हातमा नचाउनुहुन्छ होइन औँलामा?
हजुर,
ल आज त्यो पनि ट्राई गरौँ त।
मैले चाहिँ यो मोबाइल चाहिँ हातमा नचाउने यो कलाहरू देखाउँछु, हेर्नु होला। Thank you.
कति समय सक्नुहुन्छ नचाउन हातमा?
नचाउन अब पहिला एक दुई हप्तादेखि जस्तै अब एकचोटि चाहिँ अलिकति सो नै आएको थियो र ट्राई गरेर हाइएस्ट चाहिँ 1 घन्टा 3 मिनट चाहिँ घुमाएको छु अहिलेसम्म, नत्र अब खासै अब यो घुमाइँदैन त्यति, लगभग 10-15 मिनट चाहिँ नर्मल्ली घुमाइरहन्छु।
जस्तो कि तपाईँले बाटा कि के अरे अर्को?
कपडा धुने बाटाहरू लगायत यस्तै गोलो आकारको हुन्छ है बाटाहरू, सुप्पो, डेक्ची, कराई पनि।
घुमाउँछु।
घुमाउनुहुन्छ है?
हजुर, पछाडि अब भनौँ न, पछाडि अब सिधा हुनु पऱ्यो, यता अब कोरिने हातमा हुन्छ नि, औँलामा चोट लाग्ने, त्यस्तो कोही कोही त अब के के घेरो घेरो हुन्छ नि, त्यो हुनु भएन। त्यस्तो भयो भने सबै घुमाइन्छ।
अनगिन्ती कला छ तपाईँसँग, रूप एक प्रतिभा अनेक हुन्छ नि।
हजुर, अब त्यति साह्रै पनि नभनौँ, जेस अब यत्तिको भइयो अब अहिलेसम्म आइपुग्दा भन्नु पर्यो।
भविष्य कतातिर जान्छ होला जस्तो लागिरहेछ?
भविष्य त म्युजिक फिल्डमै केही गरौँ, अलि बरु अलि दुखै गर्ने, नेपालभरिकै बरु बाजाको ट्युनिङहरू सिक्ने। यहाँ चाहिँ पछिल्लो क्रममा के भयो भने कतिपयले धेरै भन्नुहुन्छ म्युजिक गरेर खासै फाइदा छैनन् भन्छन्। अब फाइदा अब यसमा यस्तो छ, अब आफूले कति सिक्ने त, आफू अब दोहोरीमा मात्रै बजाउन म सिकियो भने त्यहाँ धेरै चुनौती हुन्छन्। अब त्यहाँको कमाइ त्यही अनुसारको हुन्छ, त्यस्तै हुन्छ होइन। पायो भने म अनलाइन पनि सिकाउने गर्छु। यसो भागवततिर नि बढी भागवत लगायत कन्सर्टहरूतिर पनि सबै बाजाहरूको पिसहरू सुनेर त्यता त्यता पनि हिँड्छु, सिकाउनुमा पनि पहल गर्छु भनेरै गरियो भने म्युजिकमा पनि छ। म्युजिकमा छैन भनेर एक ठाउँ मात्रै हेर्नु भएन कि कतिको त्यो छ।
बार्गेनिङ कसरी गर्नुहुन्छ कि तपाईँहरूले मागे अनुसार पारिश्रमिक दिनुहुन्छ कि उहाँले हाम्रो अवस्था यो छ यसरी लिइदिनुहोस् भन्नुहुन्छ कि कस्तो हो?
अब यसमा यस्तो छ, अब बार्गेनिङ नै गर्ने हो। मेलामा जाँदा पनि अब मेलामा त हाम्रो पहिला संस्थाको तरिकाले गइन्थ्यो, एउटै संस्था हुन्थ्यो, जस्तै पोखरा सङ्गीत समूह छ, त्यो मार्फत जाँदा अब लगभग त्यही अनुसारको बार्गेनिङ गरिन्थ्यो। भागवतमा हिँड्दा चाहिँ अब अरू कतिमा हिँडेछन् चलिराखेकै बार्गेनिङमा गइन्छ। भागवततिर फेरि कहिले कहिले कस्तो हुन्छ भने व्यक्तिगत जस्तै व्यक्तिको घरमा बार्गेनिङ जानु पऱ्यो भने अब साह्रै गरिब परिवार छन् भने हामीले केही पर्सेन्ट चाहिँ अब आफैले बुझेर हामी पनि आफै पनि ब्लाइन्ड भएपछि कति दुःख पाइयो होइन, कतिले सहयोग गरे हामीलाई। जस्तै 10-15वटा प्रोग्राम छ भने जस्तै 10-15वटा प्रोग्राममा हिँडिसक्यो, एक दुईवटा प्रोग्राम अब मिलाएर पनि गरिन्छ। बार्गेनिङ त बार्गेनिङ नै गरेर गर्ने हो, बरु थोरै धेरै जति होस्। जस्तै दिलीप सर आज बाँसुरी बजाउन आउनु, अब व्यापार भएछ भने राम्रै दिउँला, तपाईँलाई चाहिँ माया मार्दिनँ, पैसा यति उति फिक्स नगरौँ आउनु भनेर त्यो हिसाबले चाहिँ गइन्न। बरु थोरै किन नहोस्, दिनको 1000 नै किन नहोस्, तर फिक्स गरेर गइन्छ। अलिकति फिक्स गरेपछि एउटा त्यो के भन्छ प्रक्रिया पुरा पुग्छ। अब यत्तिकै जाँदा त्यो अलि राम्रो पनि देखिन्न, पैसा त पाइएला नपाइएला आफ्नो ठाउँमा छ, तर त्यो अलि राम्रो भनेको बार्गेनिङ गरेरै गर्ने हो। जुन अरू कुराको नि बार्गेनिङ हुन्छ भने बाजा बजाउने नि बार्गेनिङ त हुनु पर्यो जस्तो लाग्छ मलाई चाहिँ।
बाबा मम्मीले के के भन्नुहुन्न तपाईँले बाजा बजाउँदै हिँड्दै गर्दाखेरि पहिला सुरु सुरुको क्षणमा र अहिले के भन्नुहुन्छ?
सुरु सुरुमा त अब एक्लै हिँड्न पर्छ, कतिले हेप्लान क्यार्लान अलि विचार गर भन्नुहुन्थ्यो। अब पछि यही क्षेत्रमा हिँड्दै गइयो। अब मम्मीहरूकै अगाडि फोन आउँछ कति प्रोग्रामको, कतिपय अब अनलाइनमा यसरी सिकाउँदै गरेको देख्नुहुन्छ, गर्दा लगभग सक्छन्, अब यिनीहरू यताउति हिँड्न आफ्नो बार्गेनिङहरू गर्न सक्छन् भन्ने चाहिँ छ मम्मी बुवाहरूलाई।
हजुर, हस् त हाम्रो टेलिभिजनमा आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, प्रतिभाहरू देखाइदिनु भयो हाम्रो दर्शकलाई। म तपाईँलाई यो समय र संवादको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त, thank you, धन्यवाद।
हस्, नमस्कार। त दर्शक पनि आज यहाँले जुन प्रतिभा देख्नुभयो यो अचम्मको मान्नु पर्दैन यो प्रतिभा, किनभने ईश्वरले जन्म दिइसकेपछि कर्म पनि दिनुपर्छ अथवा गरिखाने बाटो पनि हुनुपर्छ भन्नुको लागि एउटा एउटा कला हामी प्रत्येकलाई दिनुभएको छ। सायद त्यही कला बेचेर हामी आफ्नो जीवनयापन गरिरहेका छौँ। आजको दिनमा हामीले कुराकानी गरौँ कलाकार दिलीप भण्डारीसँग। कुराकानी आजलाई यति नै। हाम्रो सल्लाह सुझाव प्रतिक्रियाका लागि यहाँले कमेन्ट बक्समा लेख्नुहोला भन्ने अनुरोधको साथमा क्यामराम्यान थमन दर्जीप्रति आभार व्यक्त गर्दै म सूर्य परियार पनि चाहन्छु। यहाँको बाँकी पल स्वतन्त्र होस्। नमस्कार।